नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग प्रदेश नं. १ विराटनगरले स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तर्फका पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित गरेको छ र यस सम्बन्धी तपाईहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईहरूमाझ लिएर आएको छु। र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। त्यसो गरिदिनु भयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियो सामग्रीहरूको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। र अब लागौँ यो सूचनातर्फ। यो सूचना यही 2079 मक्सिर 19 गते प्रकाशन गरिएको हो। स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तर्फका पदहरूको पदपूर्तिका लागि यो विज्ञापन आह्वान गरिएको छ। स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका आप्र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो हाइलाइट गरिएको psconline.p1.gov.np मार्फत हामीले आफूलाई दर्ता गर्दै अनलाइन एप्लाईका लागि प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाइ प्राथमिकता क्रमअनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेद्वारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। अब विज्ञापन नम्बर, त्यसपछि किसिम, खुला पद सब इन्जिनियर, तह 5, सेवा इन्जिनियरिङ समूह अथवा उपसमूह सिभिल भनेर जम्मा 25 जनाका लागि खुलातर्फ कुन कुन स्थानीय तहमा कति सङ्ख्यामा माग रहेको छ यो यहाँ उल्लेख गरिएको छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। कटारी नगरपालिका उदयपुरमा 1, ताप्ली गाउँपालिका उदयपुर 1, चम्पादेवी गाउँपालिका ओखलढुङ्गामा 1 गरेर यहाँ जति पनि पालिकाहरू छन्, रतुवामाई नगरपालिका मोरङका लागि भने 2 जना माग गरिएको छ, अरूमा प्राय 1 नै छ। सरस्वती यहाँहरूले हेर्नुहोला। यो PDF डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु, त्यहाँबाट सिधै क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि महिलातर्फ सब इन्जिनियर तह पाँचौँका लागि 12 जना पदका लागि विज्ञापन आह्वान गरिएको छ। सबै पालिकाहरूमा एक एकजना पदका लागि विज्ञापन आह्वान गरिएको छ। यो पालिकाहरू यहाँहरूले आफूलाई पाएक पर्ने पालिका यहाँहरूले हेर्नुहोला। अब यसपछि सब इन्जिनियर आदिवासी जनजातितर्फ 9वटा पदका लागि विज्ञापन आह्वान गरिएको छ। यसमा पनि प्रत्येक पालिकामा एक एक पदका लागि विज्ञापन आह्वान गरिएको छ। त्यसपछि मधेसीतर्फ सब इन्जिनियर पाँचौँ तहका लागि एकजना माग गरिएको छ, चैनपुर नगरपालिका सङ्खुवासभा। त्यसपछि खुलातर्फ पाँचौँ तहको सर्वेक्षक एकजना माग गरिएको छ, याङवरक गाउँपालिका पाँचथर एकजना माग गरिएको छ। त्यसपछि खुलातर्फ प्राविधिक सहायक माग गरिएको छ, पाँचौँ तहको 22 जना माग गरिएको छ। अब यसमा पनि प्राय एक एकजना माग गरिएको छ, यहाँहरूले पालिकाहरू हेर्नुहोला। यसपछि म सिधै तल खुलातर्फ प्राविधिक सहायक 3 जना माग गरिएको छ, पाँचौँ तहको प्रत्येक पालिकामा एक एकजना माग गरेको छ। खुलातर्फ कृषि प्राविधिक सहायक पाँचौँ तहको बागवानीतर्फ 3 जना माग गरेको छ, प्रत्येक पालिकामा एक एकजना माग गरेको छ। खुलातर्फ नै कृषि प्राविधिक सहायक बाली संरक्षणतर्फ पाँचौँ तहको 4 जना माग गरिएको छ, प्रत्येक पालिकामा एक एकजना माग गरिएको छ। अब यसपछि खुलातर्फ पशु स्वास्थ्य प्राविधिक पाँचौँ तहको कृषि भेटनरीतर्फ 19 जना माग गरेको छ, प्रत्येक पालिकाहरूमा एक एकजना माग गरिएको छ। र यसपछि खुलातर्फ पाँचौँ तहको पशु सेवा प्राविधिकका लागि 16 जना माग गरिएको छ, प्रत्येक पालिकाहरूमा यहाँ पनि एक एकजनाका लागि माग गरिएको छ। त्यसपछि खुलातर्फ नै प्राविधिक सहायक पाँचौँ तहको मत्स्य कृषि मत्स्यतर्फ 6 जना माग गरिएको छ, प्रत्येक पालिकाहरूमा एक एकजना। र खुलातर्फ नै कम्प्युटर अपरेटर पाँचौँ तहको 6 जना माग गरिएको छ, हरेक पालिकाहरूमा एक एकजना माग गरिएको छ। यसपछि खुला प्राविधिक सहायक पाँचौँ तहको शिक्षा प्रशासनतर्फ 2 जना माग गरिएको छ। महिलातर्फ प्राविधिक सहायक पाँचौँ तहको शिक्षा प्रशासनतर्फ 9 जना माग गरिएको छ। यसरी प्रत्येक पालिकाहरूमा यहाँ पनि एक एकजनाका दरले माग गरिएको छ। अब यसपछि आप्र असिस्टेन्ट सब इन्जिनियर चौथो तहको इन्जिनियरिङ सिभिल 10 जना माग गरिएको छ, प्रत्येक पालिकाहरूमा एक एकजना माग गरिएको छ। खुलातर्फ असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 28 जना माग गरिएको छ।
र कुनै कुनै पालिकाहरूमा 2 जना पनि माग गरिएको छ। यसरी यहाँहरूले हेर्नुहोला। र महिलातर्फ असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 4 जना माग गरिएको छ। यस्तै आदिवासी जनजातितर्फ असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 11 जना माग गरिएको छ। यहाँ पनि प्रत्येक पालिकाहरूमा एक एकजना माग गरिएको छ। मधेसीतर्फ असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 11 जना माग गरिएको छ। दलित असिस्टेन्ट सब इन्जिनियर चौथो तहको 1 जना माग गरिएको छ। खुलातर्फ खापा सटे चौथो तहको 4 जना माग गरिएको छ। महिलातर्फ पनि 4 जना माग गरिएको छ। त्यसैगरी खुलातर्फ अमिन चौथो तहको 8 जना माग गरिएको छ र यसपछि महिलातर्फ अमिन 1 जना माग गरिएको छ चौथो तहको। मधेसी चौथो तहको 1 जना माग गरिएको छ। आप र नायब प्राविधिक सहायक चौथो तहको 3 जना माग गरिएको छ भने खुलातर्फ नायब प्राविधिक सहायक चौथो तहको 22 जना माग गरेको छ। हरेक पालिकाहरूमा प्राय एक एकजनाका दरले माग गरिएको छ। नायब प्राविधिक सहायक चौथो तहको बाल्य संरक्षणतर्फ 2 जना माग गरिएको छ। त्यसैगरी नायब प्राविधिक सहायक चौथो तहको एग्रोनोमी 2 जना माग गरिएको छ। त्यसैगरी महिलातर्फ नायब प्राविधिक सहायक चौथो तहको कृषि प्रसारतर्फ 6 जना माग गरिएको छ। आफ्नो नायब पशु स्वास्थ्य प्राविधिक चौथो तहको कृषि भेटेरिनरी 1 जना माग गरेको छ। खुलातर्फ नायब पशु स्वास्थ्य प्राविधिक चौथो तहको कृषि भेटेरिनरी 23 जना माग गरिएको छ। त्यसैगरी नायब पशु सेवा प्राविधिक चौथो तहको 20 जना माग गरिएको छ। यहाँहरूले यसरी हेर्नुहोला। महिलातर्फ नायब पशु स्वास्थ्य प्राविधिक चौथो तहको कृषि भेटेरिनरी 5 जना माग गरिएको छ। त्यसैगरी नायब पशु सेवा प्राविधिक चौथो तहको 3 जना माग गरिएको छ। यसैगरी आप्र सहायक कम्प्युटर अपरेटर चौथो तहको 3 जना, खुला सहायक कम्प्युटर अपरेटरतर्फ 4 जना, महिला सहायक कम्प्युटर अपरेटरतर्फ 4, चौथो तहको 2 जना, आदिवासी जनजातितर्फ सहायक कम्प्युटर अपरेटरका लागि चौथो तहको 1 जना माग गरिएको छ। मधेसीतर्फ सहायक कम्प्युटर अपरेटर चौथो तहका लागि 1 जना माग गरिएको छ। यसरी विभिन्न पदहरूमा ठूलो सङ्ख्यामा प्रदेश नं. 1 को लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको छ। यो विज्ञापन यहाँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो PDF डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब लिखित परीक्षा सम्बन्धी कार्यक्रम छ। यो परीक्षा कार्यक्रम यहाँ विज्ञापन नम्बर उल्लेख गरिएको छ। त्यसपछि सेवा समूह, उपसमूह, तह, पद र लिखित परीक्षा कार्यक्रम, परीक्षा मिति र समय यहाँ उल्लेख गरिएको छ। सिभिल इन्जिनियरिङ पाँचौँ तहको सब इन्जिनियर पदको 2079 चैत्र 25 गते लिखित परीक्षा कार्यक्रम रहेको छ बिहान 8 बजे। र त्यसै गरी सर्वेक्षक पाँचौँ तहको 2079 चैत्र 27 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। प्राविधिक सहायक पाँचौँ तहको कृषि प्राविधिक सहायकको 2080 वैशाख 2 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। त्यसै गरी पशु स्वास्थ्य प्राविधिक अथवा पशु सेवा प्राविधिक पाँचौँ तह कृषि भेटेरिनरी तर्फको 2080 वैशाख 6 गते बिहान 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। कृषि मत्स्यतर्फ पाँचौँ तहको प्राविधिक सहायकको 2080 वैशाख 9 गते बिहान 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। त्यसैगरी पाँचौँ तहको कम्प्युटर अपरेटरको 2080 वैशाख 12 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। शिक्षा प्रशासनतर्फ पाँचौँ तहको प्राविधिक सहायकको 2080 वैशाख 16 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। यसैगरी इन्जिनियरतर्फ चौथो तहको असिस्टेन्ट सब इन्जिनियरको 2080 वैशाख 18 गते बिहान 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। त्यसैगरी इन्जिनियरिङ सिभिल इन्जिनियरिङ चौथो तहको असिस्टेन्ट सब इन्जिनियर 2080 वैशाख 23 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। त्यसैगरी खापा सटे सिभिल इन्जिनियरिङ सेनिटरी 2080 वैशाख 26 गते बिहान 8 बजे र इन्जिनियरिङ सर्वेतर्फ चौथो तहको अमिनको 2080 वैशाख 30 गते बिहानको 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। कृषि प्रसारतर्फ चौथो तहको नायब प्राविधिक सहायकको 2080 जेठ 1 गते बिहान 8 बजे लिखित परीक्षा तोकिएको छ। त्यसैगरी कृषि प्रसार बाली संरक्षण र एग्रोनोमीको चौथो तहको नायब प्राविधिक सहायकको 2080 जेठ 6 गते बिहान 8 बजे लिखित परीक्षाको मिति तोकिएको छ। कृषि भेटनरीतर्फ चौथो तहको नायब पशु स्वास्थ्य प्राविधिकको 2080 जेठ 7 गते बिहानको 8 बजे लिखित परीक्षाको मिति तोकिएको छ। यसैगरी कृषि भेटनरी लापो एन्ड डे चौथो तहको नायब पशु स्वास्थ्य प्राविधिक अथवा नायब पशु सेवा प्राविधिकको 2080 जेठ 13 गते बिहान 8 बजे परीक्षा कार्यक्रम तोकिएको छ। विविधतर्फ चौथो तहको सहायक कम्प्युटर अपरेटरको 2080 जेठ 15 गते बिहान 8 बजे र विविधतर्फ नै चौथो तहको सहायक कम्प्युटर अपरेटरको 2080 2 महिना अथवा जेठ 20 गते बिहानको 8 बजे लिखित परीक्षा मिति तोकिएको छ। यसरी प्रदेश नं. 1 को लोकसेवा आयोगद्वारा प्रकाशित यो विज्ञापनको सम्पूर्ण विवरण र लिखित परीक्षाको कार्यक्रम सहितको विवरण तपाईहरु समक्ष मैले राखेँ। अब परीक्षाको किसिम लिखित परीक्षा, अब यो यहाँहरूलाई थाहा नै छ, लिखित कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता यो विधि मार्फत परीक्षाहरू हुने गर्छ। परीक्षा केन्द्र प्रदेश नं. 1 विराटनगरमा हुनेछ भनिएको छ। पछि कुन कुन ठाउँमा हुने, कुन कुन भवनमा हुने रोल नम्बर अनुसार पछि प्रकाशन गरिने नै छ। परीक्षा दस्तुर सहायक स्तर चौथो तहको खुलाको लागि रु 300 तोकिएको छ र समावेशी समूहको लागि प्रति समूह थप रु 150 का हिसाबले तथा सहायक स्तर पाँचौं तहको खुलाको लागि रु 400 र समावेशी समूहको लागि प्रति समूह रु थप 200 रकम तोकिएको छ, शुल्क तोकिएको छ। अब यसै गरी अब यसमा तपाईहरु नझुक्किनुहोला। सहायक स्तर चौथो तहको खुलाको लागि 300 हो भने यदि तपाई महिला अथवा दलित अथवा जनजाति हुनुहुन्छ भने प्रत्येक समावेशी समूहका लागि रु 150 को दरले थपिँदै जानेछ। यसै गरी सहायक स्तर पाँचौंको तहकोमा पनि यही नै हो। यसै गरी दरखास्त दिने अन्तिम मिति 2079 9 महिना 10 गते अर्थात् पौष 10 गते अन्तिम मिति दरखास्त दिने अन्तिम मिति रहेको छ भने 2079 पौष 17 गतेसम्मका लागि दोब्बर दस्तुर अन्तिम म्याद तोकिएको छ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि, अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अब यो विधि यहाँहरूले पढ्नुहोला। अनलाइन फारम कसरी भर्ने यस सम्बन्धी सम्पूर्ण विवरणहरू यहाँ उल्लेख गरिएको छ र ब्याङ्क मार्फत नगद दरखास्त बुझाउने तरिका विधि पनि यहाँ उल्लेख गरेको छ। दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर अथवा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनिएको छ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ भनिएको छ। यो कुरा यहाँहरूले हेक्का राख्नुहोला। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psconline.p1.gov.np बाट हेर्न सकिन्छ भनेर उल्लेख गरेको छ। अब उम्मेदवारको उमेरको हद 2079 पौष 10 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेर उल्लेख गरेको छ। उम्मेदवारले पेश गर्नुपर्ने कागजातहरू न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ भनेको छ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्म्याटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारी सेवाको कानुन बमोजिम हुनेछ। तलब सम्बन्धित स्थानीय तहले तोके अनुसार हुनेछ। र अब आवश्यक न्यूनतम योग्यताको हकमा यहाँ उल्लेख गरेको कुराहरू छ। सब इन्जिनियर तह पाँचौं इन्जिनियर सेवा सिभिल समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। सर्वेक्षक तह पाँचौं इन्जिनियरिङ सेवा सर्वे समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेटिक्स विषयमा 3 वर्ष प्रवीणता प्रमाणपत्र तह सरहको डिप्लोमा उत्तीर्ण गरी वा विज्ञापन फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। प्राविधिक सहायक तह 5 कृषि सेवा कृषि प्रसार समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी प्राविधिक सहायक तह 5 कृषि सेवा बागवानी समूह अन्तर्गतको पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण गरी वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। प्राविधिक सहायक तह 5 कृषि सेवा बाली संरक्षण समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। त्यसैगरी पशु स्वास्थ्य प्राविधिक तह 5 कृषि सेवा भेटनरी समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको भनेर उल्लेख गरेको छ। यसैगरी पशु सेवा प्राविधिक तह 5 कृषि सेवा लाफो एन्ड डेडे समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको भनेर उल्लेख गरेको छ। प्राविधिक सहायक तह 5 कृषि सेवा मत्स्य समूह पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि वा पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि वा पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि वा पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। त्यसैगरी कम्प्युटर अपरेटर तह 5 विविध सेवातर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी विज्ञान वा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम लिएको हुनुपर्नेछ भनिएको छ। त्यसपछि प्राविधिक सहायक तह 5 शिक्षा सेवा शिक्षा प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण लगायत यहाँ अन्य विविध पदहरूका लागि उल्लेखित योग्यता अनुसार तपाईले आवेदन दिनुपर्ने हुन्छ। र नोटमा ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई र माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनेर उल्लेख गरेको छ। अब आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना छ, यो सूचना यहाँहरूले हेर्न सक्नुहुनेछ। खुला तथा समावेशी परीक्षाको लागि पनि यहाँ छुट्टै सूचना छ, यसमा उल्लेख गरिएको छ, यो कुराहरू यहाँहरूले हेर्नुहोला। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन छ, यहाँहरूले यो निर्देशन पनि यहाँहरूले पढ्नुहोला र द्रष्टव्यमा उल्लेख गरेका कुराहरू पनि यहाँहरूले एकपटक सर हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। र यो भिडियोलाई तपाईँले बिचैमा रोकेर पज गरेर पनि आवश्यक सूचनाहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। आजको भिडियोमा प्रदेश नं. १ को लोकसेवा आयोगद्वारा ठूलो सङ्ख्यामा प्रकाशित स्थानीय सरकारी सेवाका विविध सेवा समूहका प्राविधिक तर्फका पदहरूको लागि आह्वान गरेको विज्ञापनको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। अर्को दिन नयाँ भिडियोका साथ तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।